नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको विज्ञापन 2078 12 महिना 30 गते चाहिँ खुलाएको छ। उक्त विज्ञापन लिएर उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई विज्ञापनको विस्तृत रूपमा जानकारी दिने नै छु। दरखास्त दिने अन्तिम मिति कहिलेसम्म रहेको छ, दरखास्त दस्तुर कति रहेको छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता कति रहेको छ र कुन कुन विषय अध्ययन गरेका परीक्षार्थीहरूले चाहिँ दरखास्त दिन पाउनेछ, त्यस्तै गरेर आवश्यक डकुमेन्ट्सहरू के के रहेको छ त, साथै परीक्षा चाहिँ कहिले हुँदैछ त, परीक्षाको मिति चाहिँ कहिले रहेको छ त, यी सम्पूर्ण कुराहरूको चाहिँ म तपाईहरुलाई जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2078 प्रथम पटक प्रकाशित मिति 2078 12 30 गते। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग वा नियम 9 उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता र तालिम वा योग्यता पुगेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np मार्फत अनलाइन दरखास्त फारम भर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशित गरिएको छ। भनेपछि हामीले अनलाइन रूपमा चाहिँ दरखास्त दिन पर्ने रहेछ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिएको छ। भनेपछि हामीले चाहिँ भरिसकेपछि चाहिँ पुनः हामीले परिमार्जन अथवा मिलाउन, संशोधन गर्न चाहिँ नपाइने रहेछ, नसकिने रहेछ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त फारम भर्नुहुन तथा पछि फरक परेमा वा पर्न गएमा व्यक्ति स्वयं जवाफदेही उत्तरदायी हुनका साथै सो सम्बन्धमा आयोगबाट कुनै पनि कारबाही हुन नसक्ने बेहोरा समेत यसै सूचनाद्वारा चाहिँ जानकारी गराइन्छ। भनेपछि तपाईँहरूले चाहिँ आफ्नो कागजातहरूलाई चाहिँ पहिला सुनिश्चित गर्नुहोस्, फिक्स गर्नुहोस् र के के चाहिने कुरा मैले तपाईँहरूलाई बताउने नै छु। ती कुराहरू चाहिँ सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त चाहिँ दिनुहोला। पछि गएर चाहिँ हामीले पुनः परिमार्जन गर्न चाहिँ नसकिने रहेछ। ओके, हेर्नुहोस् यहाँ विज्ञापन नम्बर भनेको छ 37 078 79 भनेको छ। परीक्षाको किसिम लिखित परीक्षा वस्तुगत भनेको छ। ओके, शिक्षक सेवा आयोगले चाहिँ शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको पाठ्यक्रम 2078 अनुसार चाहिँ प्रश्नपत्र चाहिँ वस्तुगत मात्र आउनेछ भनेर चाहिँ परिमार्जन गरिएको छ, परिवर्तन गरिएको छ। पहिले चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ हुने गर्थ्यो, अहिले चाहिँ अब्जेक्टिभ मात्र हुनेछ। ओके, मैले गएको भिडियोमा शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको माध्यमिक तहको पाठ्यक्रम 2078 यो नयाँ पाठ्यक्रमको पनि भिडियो मैले बनाएको छु। सो भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। तपाईँहरूले उक्त डिस्क्रिप्सनमा गएर चाहिँ लिङ्कमा टच गरेर उक्त भिडियो हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी यहाँ दरखास्त दस्तुर भनेको छ रु 1000 भनेको छ। दरखास्त दिने अन्तिम मिति 2079 वैशाख 29 गतेसम्म रहेछ। दरखास्त दिने मिति चाहिँ अन्तिम मिति र दोब्बर दस्तुरको लागि चाहिँ 2079 जेठको 5 गतेसम्म रहेछ। उमेरको हद भनेको छ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने रहेछ। दरखास्तको माध्यम विज्ञापन भएको पद अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त फारम भर्नुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त फारम भर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइट युजर मेनुअल लिङ्कमा हेर्न सकिनेछ भनिएको छ। यो विधिको बारेमा चाहिँ रहेको छ। यदि तपाईँहरू आफै भर्नुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। परीक्षा सञ्चालन हुने मिति र समय भनेको छ 2079 3 महिना 18 गते बिहान 8 बजेदेखि भनेको छ। त्यसै गरी परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि भनेको छ। यसलाई तपाईँहरूले भिडियोलाई रोकेर नै हेर्न सक्नुहुनेछ। दरखास्त दिने बैङ्क चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड भनेर यसरी दिएको छ। सम्पूर्ण कुराहरू तपाईँलाई यहाँ दिएको छ। भिडियोलाई पज गरेर हेर्नुहोला। ओके, त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट बैङ्क कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नुको हकमा सोको अन्तिम दिनको भोलिपल्ट बैङ्क कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ। तर सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट पनि बुझाउन सकिनेछ भनेको छ। ओके, त्यस्तै गरी हेर्नुहोस् आवश्यक न्यूनतम योग्यता भनेको छ। इम्पोर्टेन्ट कुरा यहाँ रहेको छ, हेर्नुहोला। कमा भनेको छ नेपाली नागरिक। त्यसै गरेर शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको। त्यस्तै गरेर मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्र संकायबाट स्नातक तह उत्तीर्ण गरेको, शिक्षाशास्त्र संकायबाट चाहिँ स्नातक तह उत्तीर्ण गरेको वा अन्य संकायबाट स्नातक तह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्ने रहेछ।
तर विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान, computer engineering, civil engineering, electrical engineering, पशुपालन र बाली विज्ञान विषयबाट स्नातक तह उत्तीर्ण गरेको हकमा तालिम अप्राप्त भए पनि यस विज्ञापनका लागि दरखास्त दिन पाइनेछ भनिएको छ। यी विषयहरू चाहिँ यदि तपाईहरुले अध्ययन गर्नुभएको छ भने तपाईहरुलाई चाहिँ तालिमको आवश्यक नपर्ने रहेछ। ओके, त्यस्तै गरेर तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिले समेत दरखास्त दिन सक्नेछ भनेको छ। ओके, त्यस्तै गरेर अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ। आवश्यक डकुमेन्ट्सहरू के के रहेछ त? नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लब्धाङ्क, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र, यो चाहिँ विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा भनिएको छ। स्क्यान गरी अनलाइन दरखास्त प्रणाली निर्दिष्ट गरेको स्थानमा JPEG JPG format बढीमा 200 KB मा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरेको कागजातका सम्बन्धमा उम्मेद्वार स्वयं नै पूर्ण जवाफदेही हुनुपर्नेछ। उल्लेखित विवरण एवं कागजात झुट्टा ठहरेमा त्यस्तो दरखास्त वा अध्यापन अनुमति पत्र जुनसुकै समयमा रद्द हुनेछ भनेको छ। त्यसै गरेर विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो सोही प्रदेश छनौट गर्नुपर्नेछ, तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखी पेश गरिएको दरखास्त उप कुनै कारबाही गरिने छैन भनेको छ। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। ओके, त्यस्तै गरी यहाँ अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने भएको खण्डमा चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी यहाँ नोट भनेको छ, विज्ञापन सम्बन्धी वा अन्य कुनै थप जानकारी लिनु परेमा आयोगका उपसचिव श्री सङ्गीता रेग्मी मोबाइल नम्बर 9841297631 र शाखा अधिकृत श्री दिवाकर शर्मा मोबाइल नम्बर 9851184269सँग सम्पर्क गर्न सक्नुहुनेछ भनिएको छ। ओके, यसरी नै शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्रको विज्ञापन चाहिँ खुलाएको छ। सम्पूर्ण कुराहरूको चाहिँ मैले तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिइसकेको छु र आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.